नेपाली काँग्रेसभित्र केही दिन अघिसम्म बढ्दै गएको तनाव अहिले संवादतर्फ मोडिएको देखिएको छ। विभाजनको रेखा गहिरिँदै जाँदा एक अर्का विरुद्ध मोर्चाबन्दी गरेका संस्थापन र इतर पक्ष दुवैले आफ्नो अडान केही खुकुलो बनाएका छन्। महाधिवेशनलाई केन्द्रमा राखेर सुरु भएको शक्ति सङ्घर्ष अब पार्टी जोगाउने प्रयासतर्फ पुगेको सङ्केत देखिएको छ। सभापति गगन थापाको नेतृत्वमा बसेको पदाधिकारी बैठकले पार्टी एकता जोगाउन निर्णायक संवाद अघि बढाउने जिम्मेवारी सभापतिलाई नै दिएको छ। उता पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको इतर पक्षको बैठकले पनि वार्ताबाटै निकास खोज्न सकिने निष्कर्ष निकालेको छ। केही दिन अघिसम्म छुट्टै महाधिवेशन सम्पर्क कार्यालय खोलेर दबाव बढाएको इतर पक्ष अहिले बहुमतको यथार्थ स्वीकार गर्दै महाधिवेशनमा सहभागी हुन तयार देखिएको छ। तर इतर पक्षले एउटा शर्त भने स्पष्ट राखेको छ, 15औं महाधिवेशन निष्पक्ष हुनुपर्छ। महाधिवेशनको तयारीसँग जोडिएका समिति र संयन्त्रमा एकल नियन्त्रण स्वीकार्य नहुने उनीहरूको अडान छ। बहुमत संस्थापनकै भए पनि अल्पमतलाई प्रतिनिधित्व दिइनुपर्ने र निर्णय सर्वसम्मतितिर हुनुपर्ने प्रस्ताव अघि सारिएको छ। महामन्त्री गुरुराज घिमिरेले पार्टीलाई एकताबद्ध बनाएर महाधिवेशनमा लैजाने संवाद नै अहिलेको मुख्य विकल्प भएको बताएका छन्। विधानको सीमाभित्र रहेर सबै पक्षका माग सुन्ने र सहमतिका आधारमा अघि बढ्ने निर्णय पदाधिकारी बैठकले गरेको उनको भनाइ छ। इतर पक्षले भने पछिल्ला घटनाक्रमलाई आफ्नो दबावको परिणामका रूपमा व्याख्या गरेको छ। सभापतिले प्रत्यक्ष संवाद नगरेपछि आफूहरू अलग तयारीमा उत्रिन बाध्य भएको उनीहरूको भनाइ छ। अहिले भने वार्ताको वातावरण बनेकाले पार्टी एकताको सम्भावना अझै बाँकी रहेको निष्कर्ष इतर पक्षले निकालेको छ। बागमती प्रदेशका पूर्व अर्थमन्त्री कुन्दनराज काफ्लेले काङ्ग्रेसको परम्परा नै सबै पक्षलाई समेटेर महाधिवेशन गर्ने भएकाले अहिले पनि त्यही अभ्यास कायम हुनुपर्ने बताएका छन्। महाधिवेशन निष्पक्ष बने अन्य धेरै विषयमा लचिलो हुन सकिने उनको सङ्केत छ। उनका अनुसार पदको सङ्ख्या भन्दा पनि विश्वासको वातावरण निर्माण गर्नु अहिलेको मुख्य आवश्यकता हो। यता महामन्त्री घिमिरेले छुट्टै कार्यदल बनाएर लामो छलफल गर्ने भन्दा प्रत्यक्ष राजनीतिक संवादबाटै समाधान निकाल्नुपर्ने बताएका छन्। नेतृत्व तहका नेताहरूबीचको वार्ताले नै अन्तिम निष्कर्ष दिन सक्ने विश्वास संस्थापन पक्षले लिएको छ। यसैबीच वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले अघि सारेको 5 बुँदे मध्यमार्गी प्रस्तावको समय सीमा पनि सकिएको छ। प्रस्ताव कार्यान्वयनको स्पष्ट निर्णय नभए पनि त्यसलाई पार्टी एकता जोगाउने सकारात्मक प्रयासका रूपमा हेरिएको छ। कोइराला पक्षले अहिले पनि संवादको ढोका बन्द नगरेको सन्देश दिएको छ। आवश्यक परे थप छलफलका लागि उनी काठमाडौँ आउन तयार रहेको जानकारी पनि सार्वजनिक भएको छ। काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अझै समाप्त त भएको छैन। नेतृत्व, महाधिवेशन र सङ्गठनको नियन्त्रणलाई लिएर मतभेद यथावत छन्। तर पछिल्ला निर्णयले दुवै पक्ष तत्काल टकरावभन्दा सहमतिको बाटो रोज्न इच्छुक देखिएका छन्। अब पार्टी एकता जोगिने वा फेरि विवाद चर्किने भन्ने निर्णय आगामी संवाद र त्यसबाट निस्किने सहमतिले तय गर्नेछ।